आफ्नो परिचय त हर कोहीले दिन्छ।
मान्छेले के के गर्छन् ठेगानै हुँदैन, तर हाम्रो र्‍याम्बो साथी चाहिँ कमिटेड छ है। उसलाई चाहिएको सिर्फ।
दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। दर्शकबिन, आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र, नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन हुनै लागिसकेको चलचित्र एक्टरको बारेमा सम्पूर्ण जानकारी तथा रिपोर्टहरू लिएर आइसकेका छौँ। चलचित्र एक्टर भने अब तपाईँहरूमा केही दिनभित्रै नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन हुने भएको छ भन्ने हामीले जानकारी तपाईँलाई दिन गइरहेका छौँ। दर्शकबिन, चलचित्र एक्टरको टिजर तपाईँलाई कस्तो लाग्यो त? केही दिन अघि चलचित्र एक्टरको टिजर पनि सार्वजनिक भइसकेको थियो। टिजर तपाईँलाई कस्तो लाग्यो? टिजरमा त एकदम बब्बाल र धमाका खालको एउटा त्यस्तो टिजर हामीलाई देखिएको थियो भने र चलचित्रको टिजर हेर्दाखेरि नै चलचित्रमा धेरै दम र धेरै एक्सन मुभी रहेको छ भन्ने हामीले हेरेका थियौँ। र चलचित्र एक्टर भने अब तपाईँहरूमाझ नेपालको विभिन्न फिल्म हल सिनेमामा यही आउँदो माघको तपाईँ माघ 16 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमा घरहरूमा प्रदर्शन हुने भएको छ भन्ने हामीले जानकारी पाइसकेका छौँ। चलचित्र एक्टरको नजिकै आइसकेको डेट, रिलिजिङ डेट छ। चलचित्र एक्टर भने तपाईँहरूमाझ अब नेपालको विभिन्न फिल्म हल सिनेमामा आउँदो माघको 16 गतेदेखि नेपालको पुरै नेपालको विभिन्न फिल्म हल सिनेमा प्रदर्शन हुने भइसकेको छ। चलचित्र एक्टर कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूले फिल्म हल सिनेमामा गएर आफ्नो आफ्नो सुझाव सल्लाह भने व्यक्त गर्नुहोला। दर्शकबिन, चलचित्र एक्टर भने अब तपाईँहरूमा छिट्टै नै सार्वजनिक हुने भइसकेकोले हामीले आज तपाईँलाई जानकारी दिन आएका थियौँ। चलचित्र एक्टरको पर्खाइमा तपाईँहरू कतिजना हुनुहुन्थ्यो त र यो चलचित्रको बारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? चलचित्र एक्टर तपाईँलाई कस्तो लाग्छ त? अब तपाईँको लामो समयदेखि पर्खेर बसिरहेको चलचित्र तपाईँहरूको पर्खाइको समय सकिनै लागिसकेको छ। चलचित्र एक्टर भने अब तपाईँहरूमा 16 गतेदेखि प्रदर्शनमा आउने भइसकेको छ। नायक प्रदीप खड्काको रोलमा र नायक प्रदीप खड्काको अभिनयमा तयार पारिएको चलचित्र हो एक्टर। एक्टर चलचित्र भने अब तपाईँहरूले छिट्टै नै हेर्न सक्नुहुनेछ। 2-3 दिन मात्रै बाँकी रहिसकेको छ चलचित्र एक्टरको। दर्शकबिन, अहिलेको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियोमा, तबसम्मको लागि हवस् त, नमस्ते, धन्यवाद।